नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो मंगल सूत्रको परियत्ति कक्षा 7 अन्तर्गत यो मेरो दोस्रो भागमा चाहिँ सम्पूर्ण यो भिडियो हेर्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो मंगल सूत्र अन्तर्गत यो कन्टिन्यू रूपमा चाहिँ गरिराख्नलाई मैले यहाँ चाहिँ आयुष्मान महाकाश्यप, आयुष्मान सिग्गव स्थविरले भावी आयुष्मान मोगली पुत्ततिस्स स्थविर आफ्ना शिष्य श्रामणेरलाई आयुष्मान चण्डवज्जी स्थविर कहाँ पिटक अध्ययन गर्न पठाउनु हुँदा मेरो नाम के हो नि भनी चण्डवज्जी स्थविरले आफ्नो नाम सोधेको खण्डमा हजुरको नाम मेरा उपाध्यायलाई थाहा छ भनी निवेदन गर्नु भनी अगावै सिकाई अववाद दिई पठाउनुभयो। आदर गौरव राख्न लायक गुरुजनको नाम काढ्न नहुने कारणले त्यस्तो भन्नुभएको हो। त्यो तथ्यलाई साधक प्रमाण गरी भन्ते कश्यप भनी सम्बोधन गर्न आयुष्मान आनन्दले अप्ठ्यारो मान्ने भावलाई विचार गरी यहाँ भन्ते मात्र भनेर सामान्य व्यवहार गर्न मन पराएको हो। पिप्पली भन्ने स्थविरको बच्चा बेलाको मात्र नाम लिन पनि गाह्रो मानेको ढङ्ग रहेको भए पनि कश्यप भन्ने नाम गोत्र अनुसार बताइएको नाम भएकोले उक्त नाम काढेर बोल्न त गाह्रो मानेको छैन। गौतम बुद्ध भनेर नै तथागतलाई गोत्र अनुसार बोल्ने चलन गरिआएको छ। विनय महावग्ग 129 मा आयुष्मान महाकाश्यप स्थविरले आफ्ना उपसम्पदापेक्षीलाई कर्मवाचा विधि वाक्य वाचन गरिदिन आयुष्मान आनन्द कहाँ दूत पठाउँदा आयुष्मान आनन्दले पनि आयुष्मान महाकाश्यप स्थविर आफूले गौरव राख्नुपर्ने गुरु भएकोले उहाँको नाम वाचन गर्न अप्ठ्यारो मानिरहेकोले तथागतले अनुजानामि भिक्खवे गोत्तेनपि अनुस्सावेतुं भनी गोत्रद्वारा वाचन गर्ने अनुमति दिनु परेको थियो। यसरी गोत्रको नाम काढ्न उचित भएकोले अपिमे भन्ते कश्यप शिरस्मिं पलितानि जातानि अथ च पनमयं अज्जापि आयस्मतो महाकाश्यपस्स कुमारकवादा न मुच्चाम भनी भन्ते कश्यप भनी आयुष्मान आनन्दले बोल्नु भएको प्रमाण छ। निदानवग्ग कश्यप संयुक्त संख्या 1 देखि 418। सावत्थी सवत्थ ऋषिको आस्थान भएकोले सावत्थी भनेको हो। बस्ने ठाउँ भने पनि बस्ने मात्र त होइन, सो ऋषिले सुरुदेखि नै स्थापना गरिएको सहर थियो। कक्कन्द ऋषि मकन्द ऋषिहरूले स्थापना गरिराखेको सहरलाई काकन्दी माकन्दी भनी स्त्रीलिङ्गी नाम रहे जस्तै सवत्थ ऋषिले स्थापना गरेको सहर भएकोले सावत्थी भन्ने नाम रहेको थियो। यो व्याकरणाचार्यहरूको विचार छन्द हो। सवत्थेन निब्बत्ता सावत्थी, सवत्थेन सवत्थ ऋषिद्वारा निब्बत्ता उत्पन्न गरिएको स्थापना गरिएको सहर सावत्थी सावत्थी भन्दछन्। अर्थकथाचार्यहरूको विचार अनुसार मनुष्य जीवनमा उपभोग परिभोग गरिने कुनै चिज बीजको कमी वा अभाव छ भन्न नपर्ने गरी सबै परिपूर्ण भएकोले सब्बं अत्थि सबै थोक छन् भन्ने अर्थमा सावत्थी नाम रहेको हो। व्यापारीहरू भेला भई त्यहाँ के के सामानहरू छन् नि त भनी सोध्ने अवस्थामा सब्बं अत्थि अर्थात् सबै थोक छन् भन्ने कुरालाई आधार मानी सावत्थी नाम रहेको हो भन्दछन्। यस मत छन्द अनुसार सब्ब पद साव भएको निरुक्ति नय हो। सावत्थियं भने पनि जेतवन आराम श्रावस्ती सहरभित्र होइन, सहरको आसपासको टाढा पनि होइन, नजिक पनि होइन ठाउँमा अवस्थित छ। तर गङ्गा नदीको नजिकै घाटमा चरिरहेका गाई गोरुलाई गङ्गायं चरन्ती गङ्गा नदीमा चरिरहेका छन् भनी आरूढ गरी बोलिए झैँ श्रावस्ती सहर वा त्यसको आसपासमा बसिनुलाई नै श्रावस्ती नगरमा बसिरहेका छन् भनी आरूढ गरी बोलिएको हो। त्यसलाई समीप्युपचार भन्दछन्। नजिककोलाई नजिकको वस्तुद्वारा आरूढ गरी व्यवहार गरिनु हो। श्रावस्तीको आसपास उपचार अनुसार श्रावस्ती नाम रहेकोले सावत्थियं श्रावस्ती नगरमा भनेर पनि अर्थ दिन सकिन्छ। समीपत्थे भुम्मवचनं सप्तमी विभक्ति समीपसँगै भन्ने अर्थमा रहने छन् भन्ने अर्थकथाको भनाई अनुसार श्रावस्ती नगरको नजिक भनेर पनि अर्थ दिन सकिन्छ। जेतवन र अनाथपिण्डिक। जेतवन आराम मूलत जेत राजकुमारको उद्यान नै थियो। मूल अधिकारीको नामको आधारमा जेतवन भनी नाम चलिरहेको हो। जेतस्स वनं जेतवनं, जेतस्स जेतको राजकुमारको, वनं वन उद्यान हो, जेतवनं जेत राजकुमारको उद्यान। पछि अनाथपिण्डिक महाजनले किनेर विहार निर्माण गरेकोले द्वितीय अधिकारीको आधार लिई अनाथपिण्डिकका आराम भनी भन्नु पर्यो। महाजनको बच्चा बेलाको नाम सुदत्त थियो। आधार भरोसा नभएकाहरूलाई दया माया राख्ने अत्यन्त प्रबल चेतना भएका महाजन हुनाले आफू कहाँ आइपुगेका सबै मगन्ते, गरिब, गुरुवा आदिहरूलाई खानापिना भोजन दिने भएकोले पछि अनाथानं आधारहीन अनाथहरूलाई पिण्डं खानापिना ददाति दिन्छन् भन्ने अर्थमा अनाथपिण्डक भनी व्यवहार गर्न थालिएको थियो। लोकमा चैत्य स्थापना गर्नेलाई चैत्यदाता, विहार निर्माण गरी दान गर्नेलाई विहारदाता आदि भनी आफूले भन्नै नपर्ने गरी धेरैबाट प्रशंसा गरी नाम लिने गरे जस्तै महाजनको चेतनालाई धेरैले प्रशंसा गर्दा गर्दै बच्चा बेलाको नाम हराएर गई नयाँ नाम चलन चल्तीमा आएको थियो। नाम अनुसार प्रख्यात हुन पाएका महाजनको चेतना त आजसम्म पनि सबैले थाहा पाई प्रख्यात नै भइरहेको छ। यस तथ्यले नै धेरैजनाका राम्रा अर्थ वहन गर्नेहरू संसारमा नरहे पनि उनीहरूको उदारता नमेटिने तथ्यतिर निर्देशित गरिरहेको छ। तथागत विराजमान हुनु भएपछि त्यो विहार अनाथपिण्डिकको सम्पत्ति रहेन, संघ अधीनस्थ आराम हुन गयो। तर पहिले नगराधिकारी भएका व्यक्ति पदबाट हटिसकेको भए पनि नगराधिकारी भन्ने चलन बाँकी रहे झैँ नै भयो। यसलाई भूतपूर्व गतिक नय भनी भन्दछन्। ये दत्त नय भनेर पनि भन्नुपर्छ। अधिकारीहरू फरक भए पनि ठाउँ एउटै भएकोले उक्त एकत्व भावलाई आधार लिएर भनिने नय हो। उक्त नय अनुसार नै जेतवन भनी अनाथपिण्डिकस्स आराम भनी भन्न सकिन्छ। फरक रहे पनि फरक नभएको जस्तो गरी भनिएको हुनाले यस्तोलाई अभेदोपचार, भेद भएकोलाई भेद नभएको जस्तै एउटै जस्तो पारेर व्यवहार गर्नु भनेर पनि भन्नुपर्छ। आराम फलफुल पात पालुवाहरूबाट सुशोभित भई राम्रो भएकोले त्यो आराम विहार अङ्गले परिपूर्ण भएको हुनाले तद्तद ठाउँहरूबाट मानिसहरू विशेषतः भिक्षुहरू आई रमाइलो मान्ने हुँदा आराम भनेको हो। आरमन्ति यथाति आरामो यथ यस विहारमा आरमन्ती आएर रमाइलो मान्ने गर्दछन् इति त्यसरी आएर रमाइलो मान्ने क्षेत्र भएको कारणले आरामो आराम भन्दछन्। आरामलाई अभिधानमा सहरबाट टाढा पनि नभएको नजिक पनि नभएको ठाउँमा साहु महाजनहरूबाट रोपाइएका रुखहरूको घारी उद्यानलाई भनिने कुरो उल्लेख छ। पुफ्फाराम फलाराम आदि भनी उल्लेख भएका ठाउँहरूमा आरामसँग समान नै रहेको छ। यति मात्र होइन, बिहारको परिवेण, घरको परिवेण आदि परिवेण जति सबैलाई पनि आराम भनेर नै भन्नुपर्छ। सङ्घाराम, पुब्बाराम, राजकाराम, तिथियाराम, परिव्राजकाराम आदि। आजभोलि घरको परिवेणलाई बगैँचा भनी भन्दछन् भने धेरै विहार भवनहरू भएको परिवेणलाई च्याउटाइक आराम म्यानमार भाषामा भन्ने चलन छ। त्यस व्यवहार अनुसार यहाँ च्याउटाइक आराम भनी अनुवाद गरिराखेको छु। अथखो अथलाई अविच्छेद विच्छेद नगर्ने अर्थमा निपात भनेर र खोलाई अधिकान्तर निदर्शन विषयवस्तु एउटालाई देखाउने अर्थमा निपात भनेर अर्थकथामा छुट्याएर व्याख्या गरिराखिएको छ। तथागतको वास विच्छेद नहुँदै अन्यतरा देवता आदि विषयवस्तु एउटा उत्पन्न हुन आएकोलाई व्यक्त गर्न खोजेको तथ्य पनि उल्लेख गरिराखिएको छ। आफ्नो भाषामा त त्यस अवस्थामा त्यसरी बस्नु भएको बेलामा भन्यो भने वास विच्छेद भइ नसकेको र उक्त अवस्थामा भनी भन्यो भने अगाडि निरन्तर भन्नुपर्ने विषय बाँकी रहेकोलाई पनि जान्न सकिने भएकोले त्यो बेलामा भन्ने कुराद्वारा नै दुवै अर्थलाई देखाउने काम सिद्ध हुन्छ भनी भन्न सुहाउँछ। अन्यतरा देवता अन्यतराति अनियमित निर्देशो नियमित नभएको अर्थलाई निर्देशित गर्ने शब्द भनी अर्थकथामा उल्लेख गरिएको छ। नाम, वंश, गोत्र आदि नियमित किटान नभएको सामान्य अर्थ भयो। संस्कृतमा दुईजना मध्ये एकलाई अलग्ग उल्लेख गरी देखाउँदा अन्यतर भनी धेरै मध्ये एकजनालाई अलग्ग उल्लेख गरी देखाउँदा अन्यतम भन्नुपर्ने कुरा उल्लेख छ। पाली भाषामा त अन्यतम प्रकट नभएकोले धेरै मध्येबाट अलग्ग गरी बोल्नुलाई पनि अन्यतर नै भन्ने गरिन्छ। अन्यतरो च पनायस्मा मालुक्य पुत्तो अरहतं अहोसि संख्या 2 देखि 279। यसमा अन्यतरो अरहन्तहरूमध्ये एकजना समावेश रहेको कुरा सामान्यलाई मात्र भनी अरहन्तहरू मध्येमा विशेष रूपमा उल्लेख गरी नियमित रूपले भन्नु नपर्ने भएकोले अनियम नै भयो। त्यसो हुनाले अन्यतराति नाम गोत्तवस्येन अपाकता भनी उल्लेख गरिएको हो। उक्त व्याख्या अनुसार नाम गोत्र प्रकट नभएको भनी अर्थ दिनुपर्छ। लोकमा थाहा नभएको अवस्थामा होस्, थाहा भए पनि व्यक्ति नप्रस्टिएको अवस्थामा होस्, एउटा मान्छे आइरहेको छ आदि व्यवहार हुँदो रहेछ। एउटा मान्छे भन्ने व्यवहार नाम प्रकट नभएकोलाई निर्देशित गरिरहेको हुनाले अन्यतरा देवता एउटा देवपुत्र भनेर पनि अर्थ दिन सकिन्छ। देवता भन्ने स्त्रीलिङ्गी शब्दमा व्यक्त गरिएको भए पनि यहाँ देवी भनी ठान्नु हुँदैन। यो देवता शब्द देवपुत्र देवपुत्री दुवै समूहसँग सम्बन्धित शब्द हो। यहाँ त देवपुत्रलाई व्यक्त गरिएको हो। देव एव देवता, देव एव देव नै देवता देवता भन्दछन्। अभिक्कन्त अर्थ। अभिक्कन्ताय रत्तियामा अभिक्कन्त क्षय हुनु अर्थवाची हो। बितिसकेको रात भन्नुमा रात पुरै बित्यो भनी भन्नुपर्ने जस्तो भए पनि त्यस्तो त ठान्नु हुँदैन। चुलवग्ग, पातिमोक्खट्ठ, पनखण्डक आदिमा अभिक्कन्ता भन्ते रत्तिमा पुरा रात बितेको भन्ने अर्थ्याउन खोजिएको छैन। प्रथम याम बितेकोलाई मात्र अर्थ्याउन चाहेकोले निखन्तो पठमो भनी जोडेर व्याख्या गरिएको छ। उक्त पाली अनुसार अभिक्कन्तं प्रथम यान बितेकोलाई मात्र व्यक्त गरिसकेकोले यहाँ पनि प्रथम याम बितेकोलाई मात्र ग्रहण गर्नु पर्नेलाई जान्न सकिन्छ। पहिलो याम बितिसकेको भन्ने विशेषणले गर्दा रत्तिया शब्दले पनि रातभर व्यक्त गर्नु नपर्ने भएर नगरी आधा रातलाई मात्र व्यक्त गरेको हो। देवताहरू मनुष्यहरू सुनसान हुने बेलामा मात्र तथागत कहाँ आउने चलन भएकोले सो देवता पनि मध्यरातमा तथागत कहाँ आएका हुन्। अभिक्कन्त वन्नामा अभिक्कन्त अभिरूप अति सुन्दर भन्ने अर्थवाची हो। अति प्रिय वर्ण भनेको अति सुन्दर वर्ण भएको अभिक्कन्त वन्नालाई अति प्रियकर वर्ण भएका भनेर वा अति सुन्दर शोभा भएका वर्ण भएका भनेर अर्थ दिन सकिन्छ। वर्ण भने पनि रूपारम्मन वर्णलाई भनेको होइन। छवि भनेको शरीरको रगत मासुको रंगलाई भनेको हो भनी जान्नु पर्दछ। केवल कप्प केवल अनवशेष बाँकी नभएको सम्पूर्ण अर्थवाची हो। कप्प समन्त भाव चारैतिर घेराको भाव अर्थवाची हो। जेतवन आराम चारैतिर घेरामा सबै भनेको भाव हो।
यसमा केवल सम्पूर्ण भने पनि बाँकी ठाउँ रहेन भन्ने अर्थ सिद्ध हुन सके तापनि कप्प शब्द जोडेर भनिराखेको केही पनि बाँकी नरहने गरी सबै ठाउँमा फिँजिने गरी सामर्थ्य भएको प्रकाश नै पनि कुनै न कुनै कारणले गर्दा केही अलिकति अंशमा मात्र फिजिने पनि हुन सक्दछन्। सो देवताको प्रकाश त त्यसरी केही अलिकति अंश मात्र नभई सबै नै फिजिरहेको भाव देखाउनलाई समन्त अर्थ भएको कप्पलाई समेत भनिएको हो। व्याकरणाचार्यहरूले इ सं उ नं केही कमी भएको अर्थमा कप्प आदि प्रत्ययहरूलाई रुचाउने गर्दछन्। उक्त भनाई अनुसार इ सं उ नं केवलं केवल कप्पं विग्रह गर्नु हो। इ सं उ नं केही कमी भएको, केवलं सम्पूर्ण हो, केवल कप्पं सम्पूर्ण भने जस्तै कुनै कुनै ढोका थुनिएको विहार आदिको भित्र प्रकाश छिर्न नसकेको केही स्थान बाँकी रहेकोलाई उद्देश्य गरिराखेको हो। यस्तो अर्थलाई कोही कोही मन पराउँछन्। तर देवताहरूको ऋद्धिले उत्पन्न हुने प्रकाश प्रकृति प्रकाशसँग समान हुन नसक्ने हुनाले र यदि प्रकाश नछिरेको ठाउँ बाँकी रहेको भए सम्पूर्ण भनी भन्न सक्नुलाई एभुय्य आदि नयहरू रहेको हुनाले यी सं उ नं अर्थ चिन्तन आवश्यक छैन। अर्को तरिकाबाट भन्दा तथागतको प्रकाशलाई कुनै प्रकाशले पनि दबाउन सक्दैन। त्यसैले सो देवताको प्रकाशले पनि तथागतको प्रकाश नपुगेको ठाउँलाई मात्र उज्यालो पार्न सक्ने हुनाले यी सं उ नं भनेको हो भन्नेमा उचित हुन सक्छ। एकमन्तং एकं प्लस अन्तङ, अन्त शब्द कोठास भाग अर्थवाची हो। एकातिर एक ठाउँमा भन्ने अर्थ हुन्छ। लोकमा गौरव राख्न योग्य व्यक्तिहरू कहाँ जाँदा बस्न योग्य बस्न अयोग्य ठाउँ हुने भएकोले जान्ने बुझ्नेहरू बस्न योग्य ठाउँ रोजेर बस्न जान्दछन्। बस्न अयोग्य ठाउँहरू त धेरै नजिक, धेरै टाढा, हावाको सम्मुख परेको ठाउँ, अग्लो ठाउँ, मुखामुख परेको ठाउँ, धेरै पछाडि पर्ने ठाउँ भनी 6 प्रकारका छन्। अति टाढा, अति नजिक, अग्लो अनि हावा लाग्ने, मुखामुख पर्ने, अति पछाडि दोष हुन् ठाउँका 6वटा। यी 6 दोषहरू सधैँ सधैँ विरत नभई हुन्न भनी निश्चित रूपले त ग्रहण गर्नु पर्दैन। धेरै परिषदहरूका साथमा उपदेश सुन्ने अवस्था आदिमा धेरै टाढा हावा लाग्ने, धेरै पछाडि परेको ठाउँबाट हटिराख्नु हुँदैन। त्यस्तो बेलामा विरत नहुनुको कारणले दोष भन्नु हुँदैन। एकमन्त भन्दा 6वटा दोषबाट अलग्ग भएको ठाउँ भनेर एकोहोरो तालले जिद्दी गरी बस्ने होइन। अरू अरू क्षेत्र अनुसार उचित ठाउँहरू पनि एकमन्त नै हो। कोसल मगधका ब्राह्मणहरू दूतहरू वैशाली नगरको महावन कोटागारशालामा तथागत कहाँ आउँदा आयुष्मान नागितले तथागतको दर्शन गर्ने समय भएको छैन भनी भन्दै योग्य ठाउँमा बसे भनेकोमा उक्त एकमन्तलाई त्यहाँबाट सरेर गई यताउताका उतिका रुखमुनि छायामा बस्न गएको कुरा उल्लेख गरी व्याख्या गरी राखिएको छ। एकमन्तङ योग्य र उचित रूपले अनुकूल ठाउँमा भनेर पनि अर्थ दिन सकिन्छ। देवपुत्र उभिरहेको।
देवताहरूले मनुष्य वासनालाई घृणा अनुभव गर्दछन्। केही कुनै काम कुरा परेर करकापले मनुष्य लोकमा आउनु परे पनि छिटो छिटो फर्किन चाहने हुँदा उक्त देवपुत्र नबसिकन उभिइरहेका हुन्। बस्नु भनेको विश्राम लिनु नै हो। त्यस्ता परिश्रम देवताहरूमा नभएकोले नबसेका हुन् भन्ने पनि अर्को कारण देखाइएको छ। त्यसपछि फेरि तथागतलाई घेरेर महाश्रावकहरू बसिरहनु भएको थियो। उहाँ महाश्रावक स्थविरहरूप्रति श्रद्धा प्रसन्नता रहेको कारणले पनि नबसेका हुन् भन्दछन्। उभिनु विशेष आदर गौरव राख्ने जस्तो हुनाले तथागतलाई गौरव राख्नको लागि नबसेका हुन्। यसरी अर्थकथामा देवता उभिइरहेको कारण चार प्रकारले बताइएका छन्। बहुदेवा मनुष्याच मङ्गलानि अचिन्तयुं आकङ्खमाना स्वत्थानं ब्रूहि मङ्गलमुत्तमम्। भन्ते भगवान शास्ता स्वत्थानं यो जन्ममा र पछि सुख हुने भावलाई आकङ्खमाना आकांक्षा राख्नेहरू बहु धेरै देवाच देव ब्रह्माहरूले पनि मनुष्याच मनुष्यहरूले पनि मङ्गलानि सुखोन्नतिको कारण रहेको मङ्गललाई अचिन्तयौं कल्पना र चिन्तना गरी आइसके। त्वं हजुर तथागतले उत्तमं उत्तम भएको मङ्गलं मङ्गल ब्रूहि बताउनुहोला। भावार्थ भगवान शास्ता यो र अर्को जन्ममा पनि सुखको आकांक्षा राख्ने देव ब्रह्मा मनुष्यहरू धेरैले सुखोन्नतिको कारण भएको मङ्गललाई कल्पना र चिन्तना गरिसके। हजुर तथागतले उत्तम मङ्गल देशना बताउनुहोला। देवताको प्रार्थना। तथागतलाई मङ्गल उपदेश दिनुहुन देवपुत्रले प्रार्थना गरेको तरिकालाई आयुष्मान आनन्दले बहुदेवा आदिद्वारा निवेदन गरेका हुन्। व्याकरण दृष्टिले स्पष्टीकरण। मङ्गलन्ति महन्ति इमेहि सत्ताति मङ्गलानि। इमेहि यस धर्मले सत्ता सत्वहरू मङ्गलन्ति महन्ति उन्नति वृद्धि हुन्छन्। इति त्यसरी उन्नति वृद्धि हुने कारण भएको हुनाले मङ्गलानि मङ्गलहरू भन्दछन्। अर्थकथाको मती अनुसार मङ्गल धातु भनी भन्न सकिन्छ। शब्दनीतिमा त मग्गी धातु भनिएको छ। इकारान्त धातु भएकोले निग्गहित आएको छ। संस्कृतमा पनि मगी धातु नै छ, अल प्रत्यय। त्यस मती अनुसार मग्गन्ति बुद्धिं पापुनन्ति इमेहि सत्ताति मङ्गलानि भनी सिद्ध गर्नुपर्छ। बाल मूर्खको सङ्गत नगर्नु आदि कार्यहरू सत्वहरूलाई उन्नति र वृद्धि गर्ने सुख हुने कारण हुन्। त्यसो हुनाले ती कार्यहरूलाई उन्नति वृद्धि र सुख हुने कारण भएकोले मङ्गल भन्नुपर्छ। त्यसो हुनाले अर्थकथाले मङ्गलन्ति मङ्गल भनेको इद्धि कारणं वृद्धि समृद्धि हुने कारण हो, बुद्धि कारणं उन्नति हुने कारण हो, सब सम्पत्ति कारणं सम्पूर्ण सुख ऐश्वर्यको कारण हो भनी व्याख्या गरिएको छ। स्वत्थानं यमङ्गलं आदि स्तुतिगाथामा रहेको स्वत्थानसँग अर्थ समान छैन। उक्त स्वत्थानले सुख समृद्धि हुने कारण मङ्गललाई व्यक्त गर्दछ। यो स्वत्थानं त कारण भएको मङ्गल कार्य गर्नको कारणले यो जन्ममा र आउने जन्ममा सुख हुने प्रतिफललाई व्यक्त गर्दछ। त्यसैले स्वत्थानन्ति स्वत्थि भावं भनी अर्थकथामा व्याख्या गरिएको हो।
सुख हुने भनेको विभिन्न असल सम्पत्तियुक्त भइरहनु भएकोले नै सब्बेसं सम्पूर्ण दिट्ठधम्मिक सम्परायिकानं यो जन्ममा र पछिको जन्ममा उत्पन्न हुने शोभनानं सुन्दरानं कल्याणानं धम्मानं शोभा भएको सुन्दर कल्याणकारी स्वभाव धर्मको अत्थितं उपलब्ध हुने भावलाई भनी सोत्थी भावको मुख्य अर्थलाई अर्थकथामा भनी जोडेर व्याख्या गरिराखिएको हो। सोत्थिनो भाव सोत्थानं भाव य आन प्रत्यय चिन्तन गरिएको हो। उत्तम मंगल। दृष्ट मंगल आदि वास्तविक धर्मलाई नजान्नेहरूको कल्पना अनुसार उत्पन्न भएको धारणा मात्र भयो। ती धारणाहरू साररहित हुनाले नै एकजनाको धारणालाई अर्कोले स्वीकार गर्न नसकिरहेको थियो। भगवान बुद्धले मंगल उपदेश दिनुभएको बेलामा भने ती मंगललाई होइन, मिल्दैन भनी विरोध गर्ने, अस्वीकार गर्ने र गरेर फाल्नेहरू एकजना पनि निस्केन। सबै नै असल धर्मको रूपमा स्वीकार गर्नु पर्यो। आज भोलि बुद्धानुयायी नभएका अन्य धर्मावलम्बीहरूले समेत यी मंगल कार्यलाई असल भनी स्वीकार गर्नै पर्नेछन्। सो देवपुत्रले त उक्त युगमा देव मनुष्यहरूबाट धारणा बनाइराखिएका मंगलहरूलाई स्वीकारयोग्य भएको उत्तम मंगल होइनन् भनी राम्ररी बुझेका थिए। त्यसैले धेरैले धारणा बनाइराखिएका मंगलले अरू विशिष्ट उत्तम मंगल देशना गर्नुहुनको निम्ति ब्रूहि मंगलमुत्तमं भनी निवेदन गरेका हुन्।